नमस्ते, hello everyone, welcome to Millennium Trades. Okay, आज चाहिँ हामी सानो नेप्सेको अपडेटहरू लिएर आएको छ है। नेप्से सेक्टर एनालाइसिस अनि एउटा दुईवटा वाच लिस्टहरू पनि छ है। सो कृपया भिडियो चाहिँ ध्यान दिएर हेर्नुहोला है। यो भिडियोकोलाई आधार मानेर चाहिँ अब बाई सेलहरू चाहिँ नगर्नुहोला है, अब अलिकति गाह्रो हुन्छ कि। सो नेप्सेमा के भएको छ त? नेप्सेमा चाहिँ अब यो जुन लास्ट टाइम चैत 12 देखि एउटा स्विङ आएको थियो नि त, त्यहाँबाट चाहिँ बायर चाहिँ जेनेरेट भएको छ है नेप्सेमा। हेर्नुहोस् त, ठ्याक्कैबाट चाहिँ बायर जेनेरेट भएर माथि गएको छ है, यही ठाउँबाट आएको छ कि। अब यो सर्ट स्विङ पनि हुनसक्छ है। अर्को चाहिँ यो जुलाई भनेको बुलिस हार्भेस्टिङ मन्थ हो। हिजो पनि एउटा भिडियोमा बनाएको थिएँ तपाईँहरूलाई, जुलाई चाहिँ हार्भेस्टिङ मन्थ हुनसक्छ भनेर। अनि जुलाईमा चाहिँ सबै यो बजेटको लागि, फिस्कल इयर क्लोजिङको लागि सबैले चाहिँ सेयरहरू बेचेर बस्ने हुन्छ क्या। सेयर बेचेर मतलब अब पैसा क्यासमा बसेर आफ्नो लोन तिर्नुपर्ने, रिपोर्ट निकाल्नुपर्ने सबै गर्छ क्या। प्लस बिग इन्स्टिट्युसनले पनि उनीहरूको रिपोर्ट राम्रो निकाल्न सेयर बेच्थ्यो। त्यही भएर चाहिँ यो तपाईँको यहाँनिर चाहिँ एकदम ड्रास्टिक सेल आएको क्या यहाँनिर हेर्नु त, यतानिर है। सो हिजो के भएको छ हेर्नु त नेप्सेमा। नेप्सेमा चाहिँ एउटा के, नेप्सेमा चाहिँ अब मार्केटहरू स्ट्रक्चरहरू बिस्तारै सिफ्ट गर्दैछ है यता। एन्ड अब आज एउटा सिफ्ट गर्नु बाँकी छ है। On the top of that आज के भइदियो भने हिजो एउटा चाहिँ डाउन ट्रेन्ड थियो नि तपाईँको, डाउन ट्रेन्ड चाहिँ ब्रेक भएको छ है। राम्रो रिटेस्ट पनि लिएर अब ब्रेकडाउन भएको छ है। भोल्युमले चाहिँ साथ दिएको छैन। भोल्युम जबदेखि नेप्सेमा 10 अर्ब भन्दा माथि भोल्युमहरू आउन थाल्छ तब चाहिँ सम्झिनुहोस् अब नेप्सेमा चाहिँ अब अलिकति सस्टेन चाहिँ भयो भनेर चाहिँ सोच्नु होला है। यो स्विङ चाहिँ अब जुलाई छ, सबैको बियरिस सरी बुलिस मेन्टालिटी छ। सायद यो चाहिँ अब 2900 सम्म नै पुग्न सक्ने चान्सेस छ है। किनभने अहिले सबै स्टकहरू चाहिँ एकदम एकुमुलेसन फेज सकिसकेको छ। एन्ड हामी साइडवेजमा छौँ नि त, अब साइडवेजको डाउनमा छौँ। त्यही हो, साइडवेजको डाउनमा भएपछि हामी लगभग लगभग 2800 सम्म चाहिँ स्योर साथै पुग्ने हुन्छ है। ओके, अब यदि यसले यो मन्थ भनौँ न, यो मन्थमा राम्रो मोमेन्टमहरू दियो भने चाहिँ एउटा यो बुलिस ट्रायङ्गल छ नि त, बुलिस पेन्डेन्ट फ्ल्याग हो, ठ्याक्क यही पेन्डेन्ट फ्ल्यागको चाहिँ यो प्याटर्नलाई चाहिँ फलो गरेको छ है। यहाँ हेर्नुहोस्, यहाँनिर छ एउटा, अब यहाँनिर छ है। अनि अब हाम्रो सप्लाई चाहिँ कहाँ कहाँ आएको थियो त पास्ट टाइममा चाहिँ यहाँनिर सप्लाई आएको थियो है। सप्लाई आएको भने चाहिँ सेल गरेर बस्नुपर्छ है। अब ट्रेडर हो भने तपाईँ चाहिँ सेल गरेर बस्नुपर्छ। अब मेरो स्टक चाहिँ बढ्नुपर्छ त्यसो भन्नु पाइँदैन है। अब सायद 2840सम्मको चाहिँ अहिले यात्रा हुनसक्छ है। अहिले चाहिँ let's hope for the best है त। 2840 नेप्से। ओके, नेप्सेमा हिजो के भएको थियो त? यसो ओभरभ्यू, मार्केट ओभरभ्यू हेरौँ है त। ओभरभ्यूमा चाहिँ सबभन्दा धेरै चलेको सेक्टर चाहिँ तपाईँको इन्भेस्टमेन्ट सेक्टर रहेको छ है। इन्भेस्टमेन्ट सेक्टर लगभग 2%, 3.3% बढेकोले चाहिँ हाइड्रो र माइक्रो फाइनेन्सले साथ दिएको छ। ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्किङ सबै नै बढेको छ है त। ओके, सबसे पहिला इन्भेस्टमेन्ट सेक्टर है त। इन्भेस्टमेन्ट सेक्टरमा के भएको छ भने जुन पहिला यो हाम्रो चाहिँ सप्लाईहरू आएको थियो नि, त्यो सप्लाई आएर पनि अब एउटा सानो एउटा हामीले चाहिँ डिमान्ड चाहिँ क्रिएट गर्नु थालिसकेको छ है। अब स्मलर टाइम फ्रेममा चाहिँ यो बुलिस छ क्या नेप्से चाहिँ, सरी इन्भेस्टमेन्ट सेक्टर चाहिँ। इन्भेस्टमेन्ट सेक्टरमा हिजो राम्रो क्यान्डल बनेको छ है। 2, 3, 4, 5, 6, लगभग 8-9 दिनको क्यान्डललाई चाहिँ इन्गल्फ गराएको छ है। बुलिस क्यान्डल हो यो, बुलिस इन्गल्फिङ क्यान्डल हो है। अब भोल्युम कति हेर्नुहुन्छ, भोल्युम पनि यहाँ भोल्युमले पनि साथ दिएको छ है हिजो यहाँ त्यो इन्भेस्टमेन्ट सेक्टरमा।
लगभग 80 करोडको भोल्युम आएको रहेछ। अब एभरेज भोल्युमलाई अब तोड्छ भने राम्रो छ है यो चाहिँ इन्भेस्टमेन्ट सेक्टर। अब अर्को हाइड्रो पावर सेक्टर हेर्दा हाइड्रो पावर सेक्टरमा हामीले लास्ट टाइमहरूको भिडियोहरूमा पनि भनेको थियौँ होइन। यहाँनिर चाहिँ तपाईँको लिक्विडिटी चाहिँ यहाँनिरको लिक्विडिटी ग्र्याब गर्यो होइन। यहाँनिरको लिक्विडिटी ग्र्याब गरेर तपाईँको के भइदियो भने एउटा सप्लाई आइसकेको रहेछ है। लिक्विडिटी सप्लाई आयो है, सप्लाई आयो, प्रफिट बुक गर्यो, ब्रोकर कोल्याट्रल हालेर किन्नेहरूले पनि अब सेटल गरे होइन। अहिले चाहिँ यता फेयर भ्यालु ग्याप छ कि, फेयर भ्यालु ग्यापबाट माथि गयो। तर हाइड्रो पावरमा चाहिँ स्टिल सेलरहरू हिजोसम्म चाहिँ एकदमै स्ट्रङ थिए होइन। तर आज हेर्नुपर्छ क्या सेलरहरूले, सरी आज हिजो चाहिँ बायरले पनि स्ट्रेन्थ देखायो। अब आज हेर्नुपर्छ, आज यो एरिया ब्रेक हुन्छ भने चाहिँ एकदमै राम्रो हुन्छ हाइड्रो पावर सेक्टरमा। अनि हाम्रो चाहिँ हाइड्रो पावर सेक्टर पनि स्टक लिस्ट ए वाच लिस्टहरू छ, हेर्नु तपाईँलाई चाहिँ प्रेजेन्ट गरिदिन्छु, हेर्नु होला है त। अनि माइक्रो फाइनेन्स सेक्टर के भएको छ हेर्नु त। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ के ट्रिपल टप बनेको छ है, ट्रिपल बटम बनेको छ है। अब ट्रिपल बटम बनेपछि के हुन्छ भने अब नर्मली बाउन्स नै हुन्छ कि माइक्रो फाइनेन्स चाहिँ है। अब माइक्रो फाइनेन्समा 1 2 3 3 डेजको राइज भइसक्यो। अब यो चाहिँ एकदम बुलिस नै छ क्या अब सर्ट टर्ममा। प्लस यता चाहिँ तपाईँको मार्केट स्ट्रक्चरहरू सिफ्ट भइसकेको छ। अनि सर्टर टाइम फ्रेममा चाहिँ अब ट्रेन्ड ब्रेक गर्न बाँकी छ है माइक्रो फाइनेन्समा। अनि सेलेक्टिभ स्टकहरूमा चाहिँ रिस्क लिन सक्नुहुन्छ है। जस्तै मैले एउटा हेरेको चाहिँ जिएलबिएसएल छ होइन, गुराँस लघुवित्त के भएको छ भने गुराँस लघुवित्तमा चाहिँ जुन तपाईँको पहिलाको यो रेजिस्टेन्सहरू छ नि त्यसैलाई चाहिँ सपोर्ट बनाएर गएको छ है। यहाँको रेजिस्टेन्स थियो, अर्को यहाँ रेजिस्टेन्स थियो होइन, यहाँ थियो, अर्को यसलाई रेजिस्टेन्स सपोर्ट बनायो। अब फेरि यसलाई सपोर्ट बनाउन जाँदैछ है। के अब ध्यान दिनु होला है, अब ट्रेडिङ गर्दाखेरि चाहिँ राम्रो हुनसक्छ। अब यदि यसलाई चाहिँ आरआर मानेर ट्रेड गर्नुहुन्छ भने एलटिपी गर्छ। के अहिलेको चाहिँ स्टप लस तपाईँको यही गरिदिन हुन्छ, 2% stop loss and 20% reward राखेर चाहिँ ट्रेड गर्दा हुन्छ है। के भिडियो चाहिँ अलि लामो हुनेवाला चाहिँ आज। कमर्सियल ब्याङ्किङमा के भएको छ त? कमर्सियल ब्याङ्किङमा चाहिँ उहाँ एकदमै कमर्सियल ब्याङ्किङले चाहिँ इन्डेक्स तानेको छ है। तपाईँको कहिलेदेखि भनेपछि असार सन्डेदेखि चाहिँ यसले इन्डेक्स तानेको छ है। अब एउटा चाहिँ एउटा मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ होइन। अर्को चाहिँ यता जुन यसले चाहिँ एउटा प्याटर्न बनेको छ नि त, यो के pattern, falling wedge, sorry falling wedge बनाएको छ क्या। फलिङ वेज प्याटर्नलाई चाहिँ यसले चाहिँ भ्यालिड गरिसकेको छ है। अब यहाँ हेर्नुहोस्, यो ठ्याक्क खसिरहेको छ क्या प्राइस यहाँबाट है। अब फलिङ वेज यता भ्यालिड ब्रेक गर्यो, फेरि स्ट्रेन्थ लिन आइरहेछ होइन, यहीँमा स्ट्रेन्थ लियो, फेरि भ्यालु ग्यापलाई पनि उ गर्यो, मार्केट स्ट्रक्चर सिफ्ट गरिरहेछ। अबको राइजमा यसले यहाँ यो रेन्जलाई पनि एकदमै पार गर्छ भने चाहिँ कमर्सियल ब्याङ्किङ एकदम राइज हुने नै वाला छ। कमर्सियल ब्याङ्क राइज भयो भने तपाईँ सम्झिनु नेप्से एकदमै पड्किन्छ है त। कमर्सियल ब्याङ्कमा एउटा वाच लिस्ट छ है तपाईँको लागि, सरी एसबिएल है त। यो चाहिँ एसबिएल हिजो नै भनेको थियौँ, हिजो पनि ब्रेकआउट भइसकेको छ एउटा सर्ट टाइम फ्रेममा। अब स्टिल हिजो कति राइज भयो, 3% राइज भइसकेको छ है। अब स्टिल 10% जतिको गेन र अब अलिकति 2-3% लसलाई टार्गेट मानेर यसलाई यो किन्दा हुन्छ है त। एसबिएल यहीँ छ, ओके एसबिएल भइहाल्यो। अर्को जिएलएच, अब जिएलएच के भएको छ हेरौँ है त। जिएलएच जिएलएच पनि पहिला यो जुन ठाउँमा यो के अरे सप्लाई सरी डिमान्ड क्रिएट भएको थियो नि, त्यही ठाउँमा आउँदैछ कि जिएलएच यता है। अर्को चाहिँ प्राइस चाहिँ डाइभर्जेन्स छ। अब त्यही हो, यसमा इन्ट्री लिन खोज्नुहुन्छ भने चाहिँ है, अब ब्रेकआउट पनि हुन खोजिरहेछ है। अब यसको यदि ब्रेकआउट भयो भने चाहिँ टार्गेट चाहिँ यतिसम्मको चाहिँ मुभ देख्न सकिन्छ हामीले। अब 28% जतिको राइज देख्न सकिन्छ है जिएलएच। ओके, हाम्रो ग्रुपको इन्ट्री चाहिँ साहसको चाहिँ यतानिर भएको थियो है, जुन चाहिँ हामीले चाहिँ सबैको चाहिँ स्मार्ट मनी कन्सेप्ट र प्राइस एक्सन दुइटैमा फलो गर्छौँ होइन। यहाँनिर चाहिँ के भइदियो भने यहाँनिर तपाईँको पहिलाको अर्डर ब्लक रहेको छ, अनि त्यही भएर यतानिर हामीले इन्ट्री गरेको 537मा। अनि जस अब तपाईँहरूलाई पनि मैले स्टक दिएको है। अब यता के भएको छ त साहसमा चाहिँ अब यता ब्रेकआउट भयो तपाईँको होइन, अब यता रिटेस्ट भइरहेछ, दुई दिन रिटेस्ट भयो है, दुई दिन रिटेस्ट भयो। अब सेलिङ आए पनि यता बायरहरूले चाहिँ कन्ट्रोल लिइरहेछ यसमा। हेर्नु त भोल्युम पनि खासै छैन सेलिङको भोल्युम, तर बायरहरूले कन्ट्रोल लिइरहेछ यसमा। अब यसमा के हुन्छ भने यदि तपाईँ इन्ट्री गर्नुहुन्छ भने अहिलेको टार्गेट चाहिँ यसको 650, सरी 650देखि 720सम्मको हुन्छ है त साहस। यो साहस स्टक चाहिँ कसैले नछुताउनु होला है त। अर्को टिबिसिएल है त, मैले टेलिग्राम र वाट्सएपमा पनि टिबिसिएल दिएको छु। टिबिसिएलमा चाहिँ एउटा त्यही प्राइस एक्सनको ब्रेकआउट छ, यो सब प्लस सपोर्ट एरियाबाट नै फर्केको छ क्या। अब यहीँबाट फर्किने चान्सेस छ है। अब स्टिल अहिले इन्ट्री गर्नुहुन्छ भने तपाईँको रिस्क रिवार्ड कस्तो हुन्छ भने ओके 37% रिस्क र रिवार्ड छ भनेदेखि 5% जति मात्रै रिस्क छ है त। यो स्टक चाहिँ 690सम्म त नपुग्ला, तर त्यतिको मार्जिन राखौँ। अब बेस्ट बाई चाहिँ आज नै हो है तपाईँको यो टिबिसिएलमा। के एमएचएनएल है त अर्को एउटा एमएचएनएलमा नि त्यही हो, ब्रेकआउट छ, रिटेस्टमा आइरहेछ, अब किन्दा हुन्छ है त। यो जुन स्टक दिइरहेछ सबै चाहिँ अब मजाले चाहिँ किन्दा हुन्छ है त। अर्को टिपिसी पनि हाम्रो चाहिँ टिपिसी पनि तपाईँहरूलाई मैले सायद यहाँनिर नै दिएको थिएँ 395। अब तपाईँको चाहिँ यहाँ 10% राइज भइसक्यो त। जसले टिपिसी हामीले दिएको थियौँ नि, इन्ट्री गरेकाहरूले कमेन्ट गर्नु होला है त। ओके एन्ड पिपिसिएल, ओके पिपिसिएल चाहिँ अब एकदमै राम्रो प्याटर्न बनेको छ होइन, तर यहाँ दुई लास्ट विकदेखि चाहिँ सेलिङहरू पनि आएको छ है। अब स्टिल रिस्क चाहिँ लिन सकियो है। अब स्टप लसहरू राखेर 372 स्टप लस राखेर चाहिँ रिस्क लिँदाखेरि तपाईँको कति रिस्क रिवार्ड हुने गर्दछ भनेपछि अब तपाईँको प्राइस अहिले 86 छ। 3% रिस्क एन्ड रिवार्ड हेर्नु न तपाईँको पिपिसिएलमा सही हो है, रिवार्ड चाहिँ 48% छ है। अर्को पिएमएचपिएल है त। पिएमएचपिएल चाहिँ अब यता हेर्नु न, यता यो पिन बार बनाएको छ होइन, अब सुटिङ स्टार पनि भन्छ यसलाई। अब यसमा के भएको छ भने बायरहरू चाहिँ एकदमै इन्ट्रेस्टेड हो, तर एक्कासी स्वाट्ट यसमा चाहिँ सेलर एकदमै इन्ट्रेस्टेड भएर सेलिङ आइसक्यो क्या यसमा। बायरले लग्यो लग्यो लग्यो, तर यहाँ जुन क्लोजिङ टाइममा आएर चाहिँ फेरि यसले चाहिँ सेलर दिएर चाहिँ यता तल झारेको छ। पिएमएचपिएल चाहिँ अब सबैको आँखामा छ, तर not good है त, अहिले चाहिँ not good है त। अब धेरै रहेछ त। सो एमकेजेसीको चार्ट यहाँ छ, अब यही छ, इन्ट्री गर्नु होला, यो चार्ट स्क्रिनसट गर्नुपर्छ, के गर्नुपर्छ गर्नुहोस्। एन्ड ल माइक्रो फाइनेन्समा अर्को एउटा स्टक चाहिँ आत्मनिर्भर है त। आत्मनिर्भरको टार्गेट चाहिँ 6200 रहेको छ। अब हामीले चाहिँ यतानिर इन्ट्री गरेको थियौँ, तर अलिकति इन्भ्यालिड भयो क्या ट्रेड, त्यो ठिकै छ। अब स्लोमा चाहिँ जान्छ। अब इन्भेस्टिङ पर्पजको लागि जानेहरू चाहिँ यतामा जान सक्नुहुन्छ। के ल सबैले अब छुट्याउनै नहुने स्टक एउटा एनआरएन है त।
एनआरएन यो चाहिँ एकदम जानेवाला छ है त यो एनआरएन स्टक है। यो चाहिँ को कोले चाहिँ राख्नु भएको छ कि स्टक वाच लिस्टमा राख्नु होला है त। के भएको छ भने एनआरएनमा चाहिँ यो जुन यहाँनिर चाहिँ यहाँबाट प्राइस चाहिँ माथि गइसक्यो यसको होइन। अब यो प्राइस माथि जाँदामा चाहिँ फेरि सेलरहरू एकदमै इन्ट्रेस्टेड भएर यता सेल चाहिँ कन्सोलिडेट गराएछ प्राइस है। अब तपाईँको चाहिँ यो एउटा बुलिस फ्ल्याग प्याटर्न जस्तो पनि फ्ल्याग प्याटर्न बनेको छ होइन, त्यसमाथि पनि यसमा चाहिँ कन्सोलिडेट गरेको छ है। जुन जब यो कन्सोलिडेट जान्छ नि, तर सम्झिनुहोस् कि यसको प्राइस यो कन्सोलिडेसनको जति हुन्छ नि त यति नै जाने गर्छ है। तर यसले यतिले मान्दैन है यो प्राइस चाहिँ। अब तपाईँको अहिलेको एरियामा आज चाहिँ यसले 2130देखि 2000 2130देखि 2100सम्म आउँदामा किन्दा चाहिँ हुन्छ है। यसको चाहिँ अब टार्गेट हेर्नुहुन्छ यसको 2500 चाहिँ फर्स्ट टार्गेट। अर्को वरुण हाम्रो ग्रुपमा चाहिँ ऊ यहाँनिर इन्ट्री गराएको थियौँ है तपाईँहरूलाई। अब यहाँनिर इन्ट्री गरेको थियौँ हामीले। एन्ड अब हेर्नुहोस् त, अब रिटर्न हेर्नुहोस् त। ल यहाँनिर इन्ट्री गरेर त 20%को रिटर्न आइसकेको छ है। लगभग खातामा आउन्जेल तपाईँको 22% फाइदा भइसकेको छ है। त्यो सबै वरुण होल्डरहरूलाई चाहिँ एकदम कङ्ग्रेचुलेसन। अब यो भिडियो कति मिनट भयो हेर्नु नि त, 16 मिनटको भइसकेको छ। अब धेरै लामो भयो, अब यति नै है त। केही पऱ्यो भने चाहिँ टेलिग्राम वाट्सएपको लिङ्कहरू राखेको छौँ, त्यसमा चाहिँ राख्नु होला। तर जुलाई महिना राम्रै हुनेवाला छ। Thank you है त।